पहिलो प्रश्न चाहिँ विकासमा प्रक्रियामा राज्यको भूमिकाको विवेचना गर्नुहोस्। विवेचना भनेको अलिक डिटेलमा भन्नुहोस् भनेको भन्ने छ। यो 5 मार्क्समा यो पहिलो पार्ट छ भने दोस्रो चाहिँ राज्यको भूमिका विस्तारमा कायम रहेका चुनौतीहरू के के हुन् उल्लेख गर्नुहोस् भनेको राज्यले आफ्नो भूमिकालाई बढाउनलाई अथवा आफ्नो भूमिका चाहिँ भनौँ न राम्रो गर्नलाई अथवा त्यसलाई चाहिँ एक्सपान्ड गर्नलाई के कस्तो चाहिँ उसलाई चुनौती रहेको छ भन्ने कुरा हो। अब यो दुईटा प्रश्न 5-5 नम्बरको छ। अब यसलाई हामी सल्भ गरौँ। अब अलिकति थोरै विकासमा राज्यको भूमिका के हो भन्ने कुरामा शासकीय अवधारणामा आएको परिवर्तन अनुसार विद्यमान शासन व्यवस्थामा नागरिकलाई केन्द्रबिन्दुमा राखी उनीहरूको अधिकतम सेवा आवश्यकतालाई पुरा गर्नुपर्ने नेतृत्वदायी दायित्व राज्यको रहेको हुन्छ। हेर्नुहोस्, अहिले पछिल्लो समय के छ भने नागरिकहरूको चाहिँ आवश्यकतालाई धेरैभन्दा धेरै पुरा गर्ने नै शासन हो भन्ने छ। तपाईँहरूले कुरा त्यसरी बुझ्नु पर्यो। भनेको शासन राम्रो अथवा राज्यप्रति नागरिक कुन बेलामा खुसी हुन्छन् भन्दा जतिखेर उनीहरूले धेरैभन्दा धेरै उनीहरूको आवश्यकताहरू पुरा गरेको महसुस गर्छन् अथवा उनीहरूले चाहिँ आफ्ना चाहिँ भनौँ न सेवा आवश्यकताहरूलाई जति सहज रूपमा प्राप्त गरेको उनीहरूले महसुस गर्छन्, त्यसपछि नागरिकहरू खुसी हुन्छन्, नागरिकहरू चाहिँ राज्यप्रति उनीहरू चाहिँ विश्वस्त हुन्छन्, उनीहरूको चाहिँ ट्रस्ट बढ्छ। त्यही भएर यो भूमिका निर्वाह गर्नको लागि राज्यले नेतृत्व लिनुपर्छ। सबै आफैले गर्नुपर्छ भन्ने त होइन, तर यी सबै कुरा नागरिकलाई चाहिँ केन्द्रबिन्दुमा राखेर जे जस्तो गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ सरकारको चाहिँ नेतृत्वदायी भूमिका हुन्छ। यस दायित्व पुरा गर्नमा वर्तमान शासकीय अभ्यासमा राज्य र गैर राज्य पक्षहरूको भूमिका रहँदै आएको छ। यो दायित्वमा दुवैको छ भूमिका चाहिँ, मात्रै राज्य पक्षले नै सबै पुरा गर्ने भन्ने होइन। कतिपय सेवा आवश्यकताहरू निजी क्षेत्र मार्फत पनि पुरा हुन्छन्, गैर सरकारी संस्था मार्फत पनि पुरा हुन्छन्, तर नेतृत्व चाहिँ राज्यकै हुनुपर्छ अथवा अनुगमनको काम भने पनि राज्यले गर्नै पर्छ। त्यही भएर नागरिकहरूको विकासात्मक सेवाको आवश्यकता पूर्तिमा, अब सेवा पनि विभिन्न खालको हुन्छ, त्यही भएर नागरिकहरूको विकासात्मक सेवाको आवश्यकता पूर्तिमा समेत दुवै पक्षको भूमिका रहेको पाइन्छ। तथापि राज्यको भूमिका विकास गतिविधिको समग्र व्यवस्थापनमा नेतृत्वदायी हुने गर्दछ, जसलाई दिए अनुसार उल्लेख गर्न सकिन्छ भन्ने छ। अब के के हो त राज्यको भूमिका भन्दा आफ्ना नागरिकलाई वस्तु तथा सेवाको सहज आपूर्ति गर्ने, विकासको पूर्वाधारको निर्माण एवं सोको निर्बाध उपयोग र लोकतान्त्रिक अधिकारको पूर्ण प्रयोग गर्ने वातावरण तयार गर्ने हो। सबैभन्दा ठुलो राज्यको काम भनेको चाहिँ यी सबै मैले भने नि जुन सेवा प्रवाहमा, विकासको पूर्वाधार निर्माणमा र सोको उपयोगमा लोकतन्त्र अधिकार जुन नागरिकलाई दिएको छ त्यो उपयोग गर्न सक्ने बनाउने वातावरण बनाउने काम, इन्भाइरोमेन्ट क्रिएट गर्ने काम चाहिँ राज्यको हो। त्यही भएर त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने भनेको ठुलो विषय हो। वातावरण बनाउने भन्ने कुरो धेरै पक्षहरू चाहिँ सम्बोधन भयो भने मात्रै वातावरण बन्छ। त्यही भएर सबैभन्दा मेजर कामै सरकारको के हो भने यो नागरिकका जे जे चासो छ नि, जे जे चाहिँ उनीहरूको कन्सर्न छ नि, त्यसको लागि उनीहरूले त्यो चासो उनीहरूको सम्बोधन हुने वातावरण बनाउने काम राज्यको हो प्रमुख। राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा राज्यले आफ्नो नागरिकको विकास आवश्यकतालाई पुरा गर्न गरेको प्रतिबद्धता जुन जुन प्रतिबद्धता गरेको छ, आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक लगायत बहुआयामिक विकासका नीति निर्धारण गर्न लगानी गर्ने नीति बनाइदिनु पर्यो। जे जे प्रतिबद्धता गरेको छ नागरिकले यसो गर्छु उसो गर्छु भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा त्यो अनुरूप नीति होइन तपाईँको संरचना बनाउनलाई लगानी गर्नु पर्यो। राज्यको दोस्रो काम, दोस्रो भूमिका। त्यस्तै राज्य प्रणालीमा अन्य सहयात्री संयन्त्रको परिचालन गर्ने, अन्य सहयात्री संयन्त्र भने अघि मैले भनिहालेँ गैर राज्य पक्षहरू, विकासका लक्ष्यहरू निर्धारण गर्ने जुन हामीले भनेका छौँ हरेक चाहिँ हामीले आवधिक योजनामा हामीले लक्ष्यहरू निर्धारण गर्छौँ विकासको होइन, हाम्रा क्षेत्रगत नीतिहरूमा गर्छौँ, हरेक वर्षको बजेट तथा कार्यक्रममा हामी चाहिँ लक्ष्यहरू निर्धारण गर्छौँ होइन, त्यो अर्को भूमिका हो। त्यस्तै राज्यका समग्र विकास नीति योजना तथा लक्ष्य निर्धारण गर्ने हो। समग्र ओभरअल चाहिँ हाम्रो विकास नीति के हो, योजना के हो, हाम्रो समाजवाद उन्मुख भनेको छ होइन, तपाईँको खुला अर्थतन्त्र पनि भनेको छ आफैमा, फेरि त्यो गर्ने लक्ष्यहरू निर्धारण गर्ने काम चाहिँ हो भने स्रोत परिचालन र व्यवस्थापनको लागि नीति कानुन तथा कानुन योजनाहरू तर्जुमा गर्ने, विकास योजना आयोजना सञ्चालनको लागि निजी स्रोत परिचालन गर्न आवश्यक वातावरण तयार गर्ने, अघि सहजीकरण गर्ने भन्ने थियो नि हो, त्यो भनेको कानुनहरू सुधार गरिदिएर होइन, तपाईँको भनौँ न पूर्वाधारहरू बनाइदिएर संरचनाहरू त्यस्तो खडा गरेर अहिले गरिरहेछ नि होइन। सरकारले अस्ति मात्रै निजी क्षेत्रको लागि भनेर कतिवटा कानुन संशोधन गर्यो अध्यादेश मार्फत होइन, एउटा त पास भएन के अरे, त्यो पनि सरकारले चाहिँ स्रोत परिचालनको लागि निजी क्षेत्रले चाहिँ स्रोत परिचालन गर्लान् भनेर वातावरण बनाइदियो हो कि। देशभित्र लगानीको वातावरण सिर्जना गर्ने, सामाजिक न्याय समानताका उद्देश्यबाट वितरण प्रणालीलाई व्यवस्थित गर्ने, नागरिकमा विकासको लाभ उपयोग गर्न सक्ने।
क्षमता र वातावरण निर्माण गर्ने, नागरिकहरूले विकासको लाभ चाहिँ उपयोग यो यो कुराहरू यो यो पक्षहरू सुधार गर्यो भने चाहिँ नागरिकले चाहिँ विकासको चाहिँ लाभ उपयोग गर्न सक्छन्, त्यस्तो वातावरण तयार गर्छ भनेर त्यो बनाउने भनेको नागरिकहरूलाई नै त्यो विकासको लाभ क्या तपाईँले उसले ल्याउन्, विकास मैले गरिदिएकै छु, मैले पूर्वाधार बनाइदिएकै छु होइन, मैले चाहिँ शैक्षिक कार्यक्रमहरू चलाइदिएकै छु, मैले तालिम कार्यक्रम सञ्चालन गरिदिएकै छु भनेर भएन। त्यहाँ नागरिकहरू चाहिँ आउन सक्ने अवस्था छ कि छैन, उनीहरू त्यहाँसम्म पुग्न सक्ने अवस्था छ कि छैन, त्यो पनि हेर्नु पर्यो। उनीहरू त्यो क्षमता छ कि छैन, त्यो क्षमता बढाइदिने काम पनि राज्यको। यदि त्यो विकासको लाभ उपयोग गर्न सक्ने नागरिकको क्षमता छैन भने त्यो लाभ चाहिँ उसले प्राप्त गर्न सक्ने बनाइदिनु पनि राज्यकै काम हो। त्यही भएर ठुला र रणनीतिक महत्त्वका आयोजनाको लगानी परिचालन गर्ने काम राज्यको। ठुला एकदम रणनीतिक आयोजनाहरूमा निजी क्षेत्रमा चाहिँ स्रोतको सीमितता हुन्छ होइन, निजी क्षेत्र आफैले चाहिँ सबै कुरा गर्न सक्दैन। ठुला ठुला चाहिँ रणनीतिक महत्त्वका आयोजनाहरू निजी क्षेत्रले चाहिँ आफ्नो चाहिँ सीमित स्रोतबाट सञ्चालन गर्न नसकेमा त्योहरू सञ्चालन गर्ने पनि उसको भूमिका हुन्छ। निजी तथा सामुदायिक लगानी तथा सो क्षेत्र निर्धारण नियमन गर्ने होइन, निजी लगानी सामुदायिक लगानीहरू त्यसको नियमन गर्ने अनुगमन गर्ने काम हो। सार्वजनिक संस्थानहरूको स्थापना र सञ्चालन मार्फत विकासोन्मुख कार्यक्रमहरू सञ्चालन गर्ने, जस्तो धौवादी फलाम कारखाना भनेर खोलेको छ सरकारले, त्यो भनेकै विकास गतिविधिहरू सञ्चालन गर्ने हो होइन। अब यस्ता कामहरू खास गरी गरिबी निवारण गर्ने, सामाजिक सुरक्षा गर्ने, संरक्षण र बचाउको कार्यक्रमहरू सञ्चालन गर्ने, यो काम पनि तपाईँको सरकारको काम हो, राज्य पक्षको काम हो है त। वातावरण संरक्षण गर्ने, व्यवस्थापन र नियमन गर्ने, सिप तथा दक्षता विकासका कार्यक्रमहरू सञ्चालन गर्ने, विकास योजना तथा कार्यक्रम सञ्चालन गर्न अन्तर्राष्ट्रिय सम्झौता र अनुबन्धहरू गर्ने, निजी क्षेत्रसँग सहकार्य र लगानीमा साझेदारी विकासका आयोजना सञ्चालन तथा व्यवस्थापन गर्ने, परम्परागत पेसा तथा व्यावसायिक आधुनिक प्रविधिको उपयोगमा सहजीकरण गर्ने, यो सबै काम चाहिँ राज्यको। यसलाई अलिकति तपाईँले संक्षिप्तमा बुझ्नलाई राज्यको काम भनेको चाहिँ एउटा नीति योजना लक्ष्यहरू गर्ने है, निजी क्षेत्र लगायत गैर क्षेत्र सरकारी क्षेत्रहरूलाई वातावरण बनाइदिने, नागरिकहरूलाई सशक्तिकरण गरेर विकासको कार्यमा संलग्न हुन सक्ने र त्यो लाभ प्राप्त गर्न सक्ने बनाउने होइन। अनि निजी क्षेत्रहरूले चाहिँ गर्न नसक्ने अथवा गैर सरकारी पक्षहरूले गर्न नसक्ने आयोजनाहरू रणनीतिक महत्त्वकोमा चाहिँ आफैले सञ्चालन गर्ने, अन्तर्राष्ट्रिय स्रोतहरू पनि चाहिन्छ होइन भने त्यो पनि प्रयोग गर्ने र साझेदारीका गतिविधिहरू केही गर्नुपर्ने छ भने त्यसमा चाहिँ सहयोग गर्ने र समग्रमा विकास गतिविधिको वातावरण तयार गर्ने काम चाहिँ राज्य पक्षको हो भनेर चाहिँ बुझ्नुपर्छ। अब त्यसो भने उनीहरूको आफ्नो यो नेतृत्वदायी भूमिका निर्वाह गर्नमा अथवा आफ्नो भूमिका विस्तार गर्नमा सरकारको के चाहिँ राज्य पक्षको के कस्ता चुनौतीहरू राज्य पक्षले सामना गर्नु पर्दो रहेछ त भन्ने विषयमा अलिकति कुरा गरौँ। विकास गतिविधिमा माथि उल्लेखित नेतृत्वदायी, सहजकर्ता, उत्प्रेरक र नियामक रूपमा विभिन्न पक्षको भूमिका निर्वाह गर्ने राज्य पक्षले समेत हालका दिनमा देहायका कारणले आफ्नो भूमिका निर्वाहमा अडचन खेप्नु परेको छ। भनेको के के कारणले चाहिँ आफ्नो भूमिका विस्तारमा, आफ्नो भूमिका निर्वाहमा चाहिँ अडचन खेप्नु परेको छ त भन्ने कुरा आयो है त। विकास गतिविधिमा यो माथि उल्लेखित नेतृत्वदायी, सहजकर्ता, उत्प्रेरक तथा नियामकको रूपमा विभिन्न पक्षहरू भूमिका निर्वाह गर्ने राज्य पक्षले चाहिँ के के कारणले, के के अवस्थाले, के के विषयले गर्दा चाहिँ उनीहरूले आफ्नो चाहिँ भूमिका चाहिँ निर्वाह गर्न सकिरहेका छैनन् अथवा आफ्नो भूमिका निर्वाहको क्रममा उनीहरूले चाहिँ अडचन खेप्नु परेको छ भन्ने चाहिँ आजको चाहिँ प्रश्न छ है त। त्यसमा चाहिँ सबैभन्दा ठुलो अडचन चाहिँ सार्वजनिक स्रोत र साधनको न्यूनता है। सबैभन्दा ठुलो, यो तल्लो बुलेटमा हुनुपर्ने, माथि नै आएछ है, म तल्लो गरिहाल्छु। ल, सबैभन्दा ठुलो भूमिका चाहिँ यो अडचन भनेको चाहिँ सार्वजनिक स्रोतमा चाहिँ न्यूनता है। सार्वजनिक स्रोत र साधनमा न्यूनता, सरकारसँग सीमित स्रोत साधन हुन्छ कि तपाईँलाई थाहै छ। अहिले हाम्रोमा पनि भन्ने हो भने सरकारलाई चाहिँ यो बजेट बनाउनमा स्रोत एकदमै चाप परिरहेछ कि सरकार चाहिँ हुन त हाम्रो जस्तो देश प्राय सधैँ ऋणबाट अथवा अनुदानबाट नै चाहिँ भनौँ न आफ्नो बजेट बनाउँदै आएको हो। यो कोभिड पछि चाहिँ अलिकति हाम्रो आर्थिक गतिविधिहरूमा जे होस् डिस्टर्ब भयो अनि यो विश्वव्यापी आर्थिक मन्दीको कारण हाम्रो अर्थतन्त्रमा पनि आर्थिक गतिविधिमा केही न केही शिथिलता आयो, जसले गर्दा हाम्रो स्रोत राजस्व परिचालन जुन अपेक्षित हुन सकेन, त्यसले गर्दा वित्तीय स्रोत चाहिँ हाम्रो राज्यलाई जहिले पनि 2-3 वर्ष यता एकदमै, पहिला पनि समस्या थियो नभएको होइन, तर अझै 2-3 वर्ष यता चाहिँ यो चाहिँ सरकारलाई चाहिँ वित्तीय स्रोत व्यवस्थापन गर्न ठुलो गाह्रो छ। वित्तीय स्रोत मात्रै होइन, अन्य साधनहरू खास गरी जनशक्तिको क्षमता लगायत अन्य साधनहरूमा पनि सार्वजनिक सरकार अथवा राज्य पक्षमा जहिले पनि त्यो न्यूनै हुन्छ अथवा आवश्यक अनुरूप हुँदैन अथवा चाहिने जस्तो हुँदैन स्रोत, होइन। र यो जहिले पनि सरकारलाई आफ्नो भूमिका विस्तार गर्न खोजिरहँदा अथवा सरकारले यो काम गर्छु त्यो काम गर्छु, यो पनि गर्नुपर्छ त्यो पनि गर्नुपर्छ भन्ने उसको दिमागमा आए पनि उसलाई यो सार्वजनिक स्रोत र साधनमा हुने न्यूनता अथवा यो अपर्याप्तताले गर्दा उसले त्यो भूमिकाबाट आफूलाई खुम्चाउनु परिरहेको, उसले त्यो भूमिका आफूले चाहे अनुसारको चाहिँ त्यो भूमिका निर्वाह गर्न नसकिरहेको हुन्छ। त्यही भएर सबैभन्दा ठुलो राज्य पक्षलाई चाहिँ अडचन अथवा बाधा अथवा आफ्नो भूमिका चाहिँ अपेक्षित रूपमा निर्वाह गर्न नसक्नु, विस्तार गर्न नसक्नुमा चाहिँ सबैभन्दा ठुलो कुरा के हो भने सार्वजनिक स्रोत र साधनको चाहिँ अपर्याप्तता, न्यूनता नै हो, यो एउटा कारण। दोस्रो, विश्वव्यापी शासकीय मान्यतामा आएको अवधारणागत रूपान्तरण हो। दोस्रो चाहिँ अहिले सरकारले आफ्नो भूमिका विस्तार गर्नलाई केले समस्या परिरहेछ विश्वभर भन्दा दोस्रो भनेको चाहिँ यो विश्वव्यापी शासकीय मान्यताहरू अहिले परिवर्तित भइरहेछन् क्या। पहिला पहिला चाहिँ सबै सिओदेखि तपाईँको हवाईजहाजसम्म सबै तपाईँको पुलिस स्टेट भनेर, सुसारे राज्य, वेलफेयर स्टेट भनेर, सबै कल्याणकारी राज्य भनेर सबै राज्यले गर्नुपर्छ भन्ने मान्यता थियो कुनै समयमा। तर त्यो मान्यताहरू परिवर्तित हुँदै हुँदै अहिले खास गरी 1980 पछि यो राज्यको भूमिका चाहिँ जहिले पनि सीमित हुनुपर्छ। Less government is good governance भनेर आएर जहाँ सरकार कम हुन्छ नि, न्यून हुन्छ नि, त्यो शासन उत्तम शासन हो भन्ने आएर less government is best governance भन्ने। सरकारले कम चाहिँ, राज्य आफूले कम चाहिँ तपाईँको उपस्थिति जनायो भने त्यो शासन राम्रो हुन्छ भन्ने आइरहेछ। त्यो मान्यताका कारण सरकार आफै जताततै जान चाहिँ उसलाई गाह्रो भइरहेछ। म यो पनि गर्छु ऊ पनि गर्छु भन्न गाह्रो भइरहेछ सरकारलाई, होइन। तपाईँले जुन 1980 पछि तपाईँले जुन सुन्नु भएको छ, होइन, नयाँ सार्वजनिक व्यवस्थापन, होइन, नयाँ सार्वजनिक सेवा, नयाँ सार्वजनिक शासन, एनपिएम, एनपिएस, एनपिजी भन्ने यस्ता जुन अवधारणाहरू आइरहेछन्, त्यसले पनि हाम्रो चाहिँ सरकारको भूमिका विस्तार गर्नमा सरकारलाई बाधा परेको छ, अप्ठ्यारो परेको छ, चुनौती सिर्जना भएको छ। अब विकासका साझेदारहरूसँगको साझेदार संयन्त्रको परिमाणात्मक र गुणात्मक न्यूनता हो। हेर्नुहोस् है, अब साझेदारहरूसँग हामीले चाहिँ प्रतिस्पर्धा गर्नलाई हामीसँग न त्यो खालको इफिसियन्सी छ, न त्यो खालको हाम्रो क्वान्टिटीमा चाहिँ छ। त्यसले गर्दा पनि हामीलाई समस्या भइरहेको छ। अन्य क्षेत्रहरूसँग हामीलाई प्रतिस्पर्धा हामी बन्नलाई हामीलाई विभिन्न खालको चाहिँ अडचनहरू छ। त्यसले गर्दा हाम्रो भूमिका भन्दा अन्य क्षेत्रहरूको भूमिकालाई चाहिँ बढी चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने विषयले चाहिँ अलिकति महत्त्व पाइरहेछ है। त्यही भएर विकासका नीति, लक्ष्य र कार्यक्रममा राज्य बाहेकका संयन्त्रलाई परिचालनमा असहजता भइरहेछ फेरि है। विकासका नीति, लक्ष्य र कार्यक्रममा राज्य बाहेकका संयन्त्रलाई कसरी परिचालन गर्ने त? किनभने एकअर्कामा विश्वासको सङ्कट छ के, ट्रस्ट ग्याप छ, एउटाले ब्लेम कल्चर छ भन्छ कि, एक अर्काले आरोप प्रत्यारोप गर्ने भइरहेछ। निजी क्षेत्रले यो सरकारले यहाँ समस्या पारे भन्छ, सरकार निजी क्षेत्रले यसरी हामीले प्लेटफर्म दिँदा पनि उसले भूमिका निर्वाह गरेन, निजी क्षेत्र चाहिँ अलिकति रेन्ट सिकिङमा लाग्यो भन्ने खालको आरोप छ है। यस्ता विभिन्न खालको चाहिँ अडचन छ भने लगानी वातावरण निर्माण र निजी लगानी परिचालनमा सहजीकरणमा चाहिँ चुनौती भइरहेछ है। हामीले यत्रो लगानी सम्मेलन गऱ्यौँ, यत्रो चाहिँ निजी क्षेत्रलाई गऱ्यौँ, तैपनि तात्विक रूपमा चाहिँ फेरि निजी लगानी आइरहेको छैन। सार्वजनिक क्षेत्रको न्यून व्यावसायिकता, अर्को अडचन चाहिँ के हो भन्दा सार्वजनिक क्षेत्र पनि व्यावसायिक हुन सकेन है, प्रोफेसनल छैन। तपाईँले यो व्यावसायिकता भने के हो भन्ने च्याप्टर सायद फोर्थ पेपरमा तपाईँलाई टपिकै छ। व्यावसायिकता हुनको लागि सबभन्दा पहिला एक्सपर्टिज हुनुपर्छ, इथिकल हुनुपर्छ, रिजल्ट ओरिएन्टेड हुनुपर्छ, अनुशासित हुनुपर्छ होइन, विशिष्टीकरण, नियमित तालिम, यी कुराहरू, रिसर्च, खोज अनुसन्धानका गतिविधिहरूमा संलग्न भएको हुनुपर्छ व्यावसायिक हुनलाई। अब हाम्रो निजी सार्वजनिक क्षेत्र त्यो हुन सकेन हेर्नुहोस् है, न व्यावसायिक स्पेसलाइजेसन विशिष्टीकरण पनि छैन।
होइन। आज तपाईँ मालपोत अधिकृत भएको छ, भोलि तपाईँको अध्यागमन अधिकृत भएको छ, पर्सि अनुसन्धान अधिकृत भएको छ, अर्को दिन योजना अधिकृत भएको छ, होइन, अर्को प्रशासकीय अधिकृत भएको छ, के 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 के। एउटै क्षेत्रमा व्यावसायिकता भन्ने छैन। एक्सपर्टिज एउटै क्षेत्रमा अब बारम्बारको सरुवाले झन् व्यावसायिकता विकास हुनै समस्या छ। अब कानुन कार्यान्वयनमा रहेको जटिलता र विलम्बले गर्दा पनि यो चाहिँ समस्या छ। वितरणमुखी कार्यक्रममा लगानी विस्तार, सरकार बढी पपुलिस्ट हुँदै गइरहेछ क्या। पपुलिस्ट भयो भने सरकारले चाहिँ त्यसले त नतिजामुखी हुँदैन नि त्यो लगानी। जब नतिजामुखी हुँदैन सरकारको भूमिकामा प्रश्न आउँछ अनि आफ्नो भूमिका सरकारले विस्तार गर्न सक्दैन। अर्को पर्यावरणीय जटिलताहरू तपाईँलाई थाहा नै छ होइन, पर्यावरणीय जटिलताहरू आइरहेछ, वातावरण विकास सन्तुलन यी अनेक खालको विषयले गर्दा होइन चाहिँ त्यसलाई सम्बोधन गर्दै विकासका गतिविधिहरू राज्यले सञ्चालन गर्नुपर्ने हुन्छ। त्यो आफैमा चुनौतीपूर्ण छ। राज्य बाहेकका संयन्त्रको विश्वासमा अभिवृद्धि, अघि माथि पनि आइसकेको छ यो कुरा होइन। बाहिरको को चाहिँ संयन्त्रको चाहिँ विश्वास छ त राज्यप्रति, त्यो नभइकन चाहिँ तपाईँको विकासका गतिविधिहरू सञ्चालनमा समस्या नै पर्छ। त्यही भएर यो अन्तमा चाहिँ वर्तमान समयमा विकासको प्रक्रियामा बहुपक्ष तथा बहुपात्रहरूको संलग्नता र सहकार्य रहेको भए तापनि नेतृत्वदायी भूमिकामा राज्य पक्ष नै रहन्छ। यो हामीले यसो निष्कर्ष जस्तै एक लाइन लेख्दा राम्रै हुन्छ भनेर। आगामी दिनमा राज्य पक्ष अन्य क्षेत्र जस्तै प्रतिस्पर्धी तथा अन्य पक्षहरूभन्दा बढी जवाफदेही र जिम्मेवार रही भूमिकाको र अस्तित्वको लागि, राज्यको भन्नु पर्यो, यहाँ राज्यको भन्नु छुट्यो, र यी राज्यको भूमिका र अस्तित्वलाई उजो बनाउनु पर्ने हुन्छ है। सरकार चाहिँ अन्यभन्दा प्रतिस्पर्धी हुनुपर्छ र अन्यभन्दा बढी जवाफदेही र जिम्मेवार हुनुपर्छ। आगामी दिनमा यदि राज्यले आफ्नो भूमिका, आफ्नो अस्तित्वलाई जोगाउने हो भने विस्तारको कुरा त पछाडि भयो, त्यो कुरा चाहिँ अलिकति यो निष्कर्षमा टुङ्ग्याएँ मैले।